नमस्कार साथीहरू, अहिले चाहिँ बजारमा अहिले एउटा चाहिँ विवाद आएको छ जो चाहिँ बिमा कुमारी दुरा र the voice of season 7 बिचको सबैभन्दा छोटो यो गीत हेर्नुहोस् र त्यसदेखि पछाडि म कुरा गर्नेछु।
मलाई त क्षतिपूर्ति चाहिन्छ, चाहियो।
क्षतिपूर्ति चाहिन्छ। के दाबी गर्नुहुन्छ?
के दाबी होइन नि, करोडौँ।
साथीहरू, तपाईँले यो भिडियो हेर्नुभयो होइन, यो भिडियो जुन चाहिँ भिडियो चाहिँ बिमा कुमारी दुराको गीत हो, यो हामीले सुन्दै आएको सानैदेखि बच्चैदेखि हामीले सुन्दै आएको गीत बिमा कुमारी दुराले नै गाउनु भएको भन्ने हामीलाई थाहा छ। तर the voice of season 7ले चाहिँ यो गीत चाहिँ सञ्जिता दुराले गाएको भनेर चाहिँ स्टेजमा अथवा बोर्ड ब्यानरमा सबैतिर चाहिँ यो द भोइसले चाहिँ उहाँको गीत भनेर भनिसकेपछि बिमा कुमारी दुराले आपत्ति जनाउनु भएको र जो कसैले पनि आफ्नो सम्पत्तिमाथि अरूले आँखा लगाउँछ, अरूले चाहिँ अब दाबी गर्न खोज्छ भने कसलाई पो तपाईँको रिस उठ्दैन र होइन, कसलाई चाहिँ तपाईँको चित्त दुख्दैन र? आफ्नो सम्पत्तिमाथि अरूले दाबी गर्नु भनेको एकदमै यो चाहिँ निन्दनीयको कुरा हो, यो एकदमै खेदजनक छ यसमा चाहिँ। किनभने द भोइसले पनि यसमा एकदमै केयर गर्नुपर्थ्यो। The voice of team जो चाहिँ सुदर्शन पौडेल हुनुहुन्छ, जुन मेन उहाँ अब डाइरेक्टर हुनुहुन्छ होइन, र उहाँको टिमले नै अब यो गीतलाई चाहिँ सञ्जिता दुराको हो भनेर चाहिँ गाउन लगाइएको कुरा। र अहिले बिमा कुमारी दुराले भनिराख्नु भएको छ कि यो गीतप्रति यो मेरो एउटा जन्मिँदैदेखिको मेरो एउटा जन्मेको बच्चा हो भन्नुहुन्छ उहाँले। मलाई बजारमा चिनाएको अब यही गीतले हो, यो मेरो सम्पत्ति हो, यो मेरो सम्पत्तिलाई किन यो the voice of नेपालले यसरी लत्यायो, मलाई किन सोधेन, एक शब्द नसोधिकन किन गाइयो यो गीत भनेर उहाँले अहिले क्षतिपूर्ति चाहिँ मागिराख्नु भएको छ, क्षतिपूर्ति दाबी गर्नुभएको छ जो चाहिँ बिमा कुमारी दुराले। र यसमा म पनि के भन्छु भने एकदम ठिक हो, किनकि बिमा कुमारी दुराको गीत होइन, जस्तो उहाँले चाहिँ अब हामीले सानैदेखि सुन्दै आएको गीत हो, उहाँले आफ्नो सम्पत्तिमाथि दावा गर्न सक्नुहुन्छ, जो चाहिँ आफ्नै गीत उहिले जमानादेखि गाउँदै आउनुभएको यो चाहिँ बिमा कुमारी दुराको गीत साथीहरू। र यो चाहिँ एकदमै the voice of season 7को यो एकदम गलत निर्णय हो। र यसलाई अब बिमा कुमारी दुराले भन्नुभएको छ मलाई यसको क्षतिपूर्ति स्वरूप 20 मिलियन रुपियाँ मलाई चाहिएको छ, मलाई यो म दाबी गर्छु भनेर मैले मुद्दा पनि हालिसक्नु भएको छ, पुलिस केस गरिसक्नु भएको छ। र यसमा हाम्रो सुदर्शन चाहिँ हुनुहुन्छ, जो सुदर्शन पौडेल हुनुहुन्छ, उहाँको कुरा एकैछिन सुन्नुहोस् त। उहाँले यस्तो भन्नुभएको छ कि अब उहाँले हामीलाई जे जे गर्दै जानुहुन्छ, जसो गर्दै जानुहुन्छ, हामी त्यही अनुसार हामी पनि अघि बढ्ने हौँ भनेर उहाँले भन्नुभएको छ। यो छोटो क्लिप हेर्नुहोस् साथीहरू।
मलाई 20 करोड दिनुपर्छ भन्नुभएको थियो होइन। सो अब त्यो 20 करोड दिने या फेरि उहाँको हटाउने भन्ने कुरा त हामीलाई पनि त सोच्न टाइम लाग्छ नि त। भोइस अफ नेपालले के अरे प्रतिक्रिया दिएन भन्दाखेरि चाहिँ म गएको।
त्यही कारणले गर्दाखेरि अब यो यस्तो यो यसरी अगाडि विवादमा लैजानु लानुभन्दा त बरु उहाँहरूले अब यसलाई समस्याको समाधान कसरी हुन्छ होइन, बिमा कुमारी दुराको गीत हो, उहाँले अब जति क्षतिपूर्ति माग्नु भएको छ त्यो अब टिमले, the voice of टिमले दिनु पनि पर्छ जहाँसम्म लाग्छ मलाई। किनभने बिमा कुमारी दिदीले गाउनुभएको गीतलाई यसरी यो अन्याय भएको छ, किनभने उहाँले न्याय पाउनुपर्छ बिमा कुमारी दुराले भन्न चाहन्छु म चाहिँ। किनभने उहाँको गीतलाई यसरी चाहिँ अब सञ्जिता दुराको गीत हो भनेर बिमा कुमारी दुरा गायिका हामीले उहाँको नाम लिँदा पनि एकदम गर्व लाग्छ। यो चाहिँ बिमा कुमारी दुरा हुनुहुन्छ, यो चाहिँ हामीले बच्चैदेखि चिनेको, बच्चैदेखि सुनेको उहाँका गीतहरू। र साथीहरू, तपाईँलाई के लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु।